पूजा लिम्बूको घर अर्थात् सिंहप्रसाद लिम्बूको ससुरालीमा आइपुगेको छु र बुढो बुवा हामीसँग हुनुहुन्छ। पूजाको बिहे उता कसरी भएको बुवा? हजुरले नै दिनुभएको हो? कसरी बिहे भएको?
होइन, आफै राजीबाजीले गएको हुन्थ्यो।
ए,
तर खोलादेखि यस्तो सेवा गरेर ल्याउँथ्यो चामल, किनभने पैसा छैन, यसो गरेर ल्याउँथ्यो, यसो यसो सेवा गर्दै ल्याउँथ्यो चामल। त्यति चामल राख्ने तल बिहानै जान्छु, शनिबार शनिबार जान्छु, त्यसो गर्दै खाँदैछु नि।
धेरै विवादास्पद कुराहरू र इत्यादि कुराहरूलाई मात्रै फलो गरेर हामीले वास्तविक जीवनमाथि पनि नजर लगाइएन भने हाम्रो मानवीय सेवाको पछाडि हामीले गरेका कतिपय शुभ कर्महरूले पनि स्थान नपाएको पनि देख्न सक्छ।
पूजा लिम्बूको ससुराली अथवा उहाँको माइत, पूजा लिम्बूको माइत सिंहप्रसादको ससुरालीमा छ।
सानै सहयोग पनि महान हुनेछ, म यो विश्वास गर्न चाहन्छु। धेरै दर्शक श्रोताहरूले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, हामी आभारी छौँ पक्कै पनि।
स्वदेशी तथा विदेशी कपडा पाउनुका साथै अर्डर बमोजिमको suit, pant, shirt, office uniform, school तथा कलेजका ड्रेसहरू सुपथ मूल्यमा पाइन्छ। Shriraj Collection, shirting, suiting and tailoring centre, Kathmandu 18, Naradevi, opposite side of Ayurvedic Hospital. Phone 01426222229, mobile 9851054714. Proprietor Raj Karki. For the joy of dressing.
नमस्कार, आजको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण र यति बेला हामी झापामा आइपुगेका छौँ। सम्भवतः हामी चाहन्छौँ समाजमा कतिपय अवस्थामा यस्ता पीडाहरू नदेखियोस् भन्ने हाम्रा आँखाले चाहन्छन्, ताकि यी आँखाले नै यस्ता पीडाहरू देख्न आइपुग्छौँ। ताकि मैले त साँच्चै मन नै सम्हाल्न पनि सकिनँ कि यति धेरै पीडामा हुनुहुन्छ। हामी झापामा आइराख्दा जसरी सिंहप्रसाद लिम्बू र पूजा लिम्बूको अहिले सामाजिक सञ्जालमा निकै चर्चा पनि बटुलिरहनु भएको छ र यसमा चाहिँ कतिपय अवस्थामा उहाँहरूको व्यक्तिगत जीवनमाथि विभिन्न किसिमका सकारात्मक अनि नकारात्मक कुरालाई पनि नियालिएको छ। तसर्थ यो कुरामा म जान चाहदिनँ, आफूलाई जे लाग्यो अथवा बनाइदिने मान्छेले के बनाइदिए त्यो कुरातिर जान्छ। यति बेला म पूजा लिम्बूको घर अर्थात् सिंहप्रसाद लिम्बूको ससुरालीमा आइपुगेको छु र बुढो बुवा हामीसँग हुनुहुन्छ। हामीले उहाँसँग आइराख्दा हामीले लाग्न सक्छ कतिपय दर्शकहरूलाई फेरि पनि तपाईँले लेख्नुहुन्छ, तपाईँले भन्नुहुन्छ। मैले यति मात्रै भन्न चाहन्छु, फेरि त तपाईँहरू किन त्यहाँ पुग्नुभयो, किन डिस्टर्ब गर्न जानुभयो भन्ने लाग्न सक्छ। तर मैले यो पीडालाई सहन नसकेर नै यो रिपोर्ट तपाईँहरूसमक्ष प्रसारण गरिरहेको छु, यो रिपोर्ट मैले बनाइरहेको छु। यो पीडा त मैले सहनै सक्दिनँ, किनभने सिंहप्रसाद लिम्बूको भन्दा एकदमै बिजोगपूर्ण अवस्था, यो खोलाको किनारमा ऐलानी जग्गामा बसिरहेको पीडा कति व्यथा होला त तपाईँ सोच्नुहोस् त एकपटक। त्यसकारण म अहिले उहाँ बुवासँग छु। बुवा नमस्कार।
नमस्कार नमस्कार।
अनि कोदो टिप्दै हुनुहुन्थ्यो अहिले? ए अनि कोदो टिप्दै हुनुहुन्थ्यो।
उता टिप्दै खान्छ।
आमा चाहिँ कहाँ जानुभयो?
कहाँ गयो नि अहिले?
ए थाहा छैन हजुरलाई?
पाखा गयो कि कहाँ? म त उ तल पो थिएँ त।
ए अनि बुवा यहाँनिर बस्न लागेको कति वर्ष भयो?
अनि
यहाँ चाहिँ
यहाँ बसेको
मैदार बस्न लाग्नु भएको?
2 वर्ष भन्नुभयो।
पहिला कहाँ बस्नुहुन्थ्यो?
पहिला पर भाइको बस्यो, पर पर पर
ए पहिला उता बस्नुहुन्थ्यो।
पर भालु खोला बसिरहनु भयो त।
ए हजुरको छोराछोरी कति?
ए छ नि, 4 पाइ 5 पाइ छ नि,
ए अहिले दुई बुढाबुढी मात्रै बसिरहनु भएको छ। ए उहाँहरू सबै आफ्नो आफ्नो उसमा गइसक्नु भएको छ के अरे घर आफ्नो आफ्नो।
आफ्नो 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 व्यवहारमा छन्।
अनि बुवा त बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, के भन्छ बुवा तपाईँलाई? के बिरामी हुनुहुन्छ?
मेरो त मुटुको बिरामी छ मेरो, भन्छ।
मुटुको। कोही चेक गराउनु भएको छैन?
चेक गरेको नि, दबाई खाइराखेको छ पर।
कहाँ चेक गराउनु भयो? झापामै
दबाई
औषधि खाइरहनु भएको छ?
औषधि खाइबसिया छ।
ए अनि बुवा यहाँ जग्गा जमिन पनि कमाइरहेछ, यो अलिअलि कोदो चाहिँ लाउनु भएको छ। अनि यो कोदो त खाने पनि हुन्छ हुन चाहिँ, अनि अरू खानेकुरा कसरी जुटाउनुहुन्छ बुवा? के खानुहुन्छ?
खानेकुरा त
काम पनि गर्न सक्नुहुन्न, बिरामी हुनुहुन्छ तपाईँ आफै,
अब के गर्नु त,
बुढेसकाल पनि लाग्यो है।
जस्तो पल्छ त्यस्तै
कति वर्षको हुनुभयो बुवा चाहिँ?
गरे।
कति वर्षको हुनुभयो?
म त 3 सालको मान्छे हो नि।
ए 3 सालको? ए आमा चाहिँ कति वर्षको हुनुभयो?
ऊ 16 सालको हो।
16 सालको। कहाँबाट बिहे गर्नुभएको?
माथि रवि हो।
रविबाट, 5 तारबाट।
रवि हो।
ए अनि खोलाको किनारमा बर्खा यो बाढी आउँदैन बुवा यहाँ?
ए आउँछ नि, किन आउँदैन।
माथि आउँछ है? ए यहाँसम्म आउँदो रहेछ पुरै। ठिक। अनि यो के के यो बोट बिरुवाहरू लगाउनु भएको रहेछ, के को बिरुवा हो यो लगाउनु भएको रहेछ यो?
ए यो त सिम्बल हो, खानुपर्ने हो, खाइन्छ गर्ने जरा चाहिँ खाइन्छ भनौँ।
यिनी सिम्पल। ए यसको जरा। ए अनि कोदो कति लगाउनु भएको छ?
कोदो यति नै हो त्यहाँ
त्यो उता छ अनि त्यहाँ उता देखिएको छ त्यही हो,
ओ यो कोदोदेखि के त हो।
यता पनि हो यो? ए
यो त
ए अनि यो हजुरको नाममा त छैन होला है जग्गा चाहिँ?
मेरो नाममा छैन त यो त।
ए अनि यो यसमा बसिरहनु भएको छ। अनि यो घेरा बार लगाएको जति हजुरको हो? बार लगाएको। पानी कहाँबाट ल्याउनुहुन्छ बुवा? यहाँ त पानी त देखिएन त।
पानी उता पनि निकालिन्छ, सक्दा यहीँ निकाल्दा पनि
कति खन्नुपर्छ तल यहाँ पानी निकाल्न यहाँनिर खोलाको किनारनिर?
चलिराख्यो। ऊ त्यहाँ सुत्नुपर्छ, 15-20 फुट जति
15-20 फुट खनेपछि पानी निक्लिन्छ।
निस्किन्छ,
ए
निस्किन्छ यहाँ निस्किन्छ, निस्किन्छ।
ए ए अनि हजुरको पूजा छोरी चाहिँ कुन छोरी? कुन छोरी?
कान्छी हो।
कान्छी छोरी? ए कति वर्ष भयो बिहे गरेको?
बिहे गरेको कति वर्ष हो,
1 वर्ष हुन लाग्यो।
त्यस्तै त्यस्तै।
ए अनि यतातिर आउनुहुन्छ कि नै ससुरालीतिर छोरीहरू
ए आउँछन् आउँछन्।
कहिलेकाहीँ आउनुहुन्छ? बुवालाई कति बेला गाह्रो हुन्छ सुत्दाखेरि खाँदाखेरि गाह्रो कति बेला हुन्छ? अलि धेरै त्यो मुटुको समस्या भन्नुभयो, कति बेला गाह्रो हुन्छ बुवा तपाईँलाई?
अहिले चाहिँ आरामै छ अहिले।
अहिले ठिकै छ। खाना कति खानुहुन्छ? यति खानुहुन्छ?
दबाई खाइन्छ।
खाना कति खानुहुन्छ? यति खानुहुन्छ?
ए खाना त रुच्छ नि,
रुच्छ खानालाई?
रुचिन्जेल खानै पर्ने हो नि।
ए अनि पूजाको बिहे उता कसरी भएको बुवा? हजुरले नै दिनुभएको हो? कसरी बिहे भएको?
होइन, आफै राजीबाजीले गएको हुन्थ्यो।
ए आफ्नो मनले जानुभएको? ए हजुरको ज्वाइँ चाहिँ यहाँ तपाईँले उ गर्न आएको बेला हो उ गरेको, बिहे गरेको, झारफुक गर्न आएको बेला? ए अनि आजकल त आउनु भएको छैन?
हिजो अस्ति आएर फेरि भन्छ, फेरि आउनु भनी पठाएको थिएँ, आएछ। आउनु त
ए अनि छोरी ज्वाइँहरू आएर कति हेरचाह गर्नुहुन्छ त नि?
हेरचाह गर्छन्, नखरे त कसले गर्छ
त्यो त छोरी ज्वाइँले नभएर कसले गर्छ र होइन?
अन्त।
अरू छोरीहरू आउनुहुन्छ कि नै बुवा? अरू छोराछोरीहरू अरू आउनुहुन्छ कि नै?
ए अर्को ठुली चाहिँ आउँछ नि,
आइराख्नुहुन्छ?
त्यो हिजो अस्ति दसैँमा आएर मैले माथि पुऱ्याइराखेको छ, अब फेरि जान्छ।
अब आउने बेला भयो, आउने बेला भयो। त्यसो धार नै छैन रहेछ त बुवा। काट्दो रहेछ, काट्दो रहेछ।
काट्छ नि, काट्छ नि।
ए अनि कोदो निकाल्दै हुनु रहेछ है। अनि यता यो कुन के को बिरुवा हो बुवा त्यो उता लगाएको रहेछ त्यो? यहाँनिर ठुलो बिरुवा रहेछ नि,
ए त्यो अम्बाको।
अम्बाको हो? ए अनि यसमा धान पनि लगाउनुहुन्छ कि कोदो मात्रै हो पछि?
अब के हुन्छ नि,
तरकारी लाउनु भएको छ कि छैन?
यो गरिसकिन्छ यो, अनि जोत्नु पर्ला नि।
ए आफै जोत्न सक्नुहुन्छ त?
होइन, ट्र्याक्टर लाउनु, ट्र्याक्टर।
ट्र्याक्टरले? तरकारी लाउने कि के लाउने अब?
तरकारी मकैहरू केहरू लाउनु पर्छ, त्यस्तै हो पछाडि।
तर बुवा यहाँनिर त गर्मी धेरै रहेछ, बालुवा मात्रै रहेछ, माटोमा पनि गर्मी त धेरै हुँदो रहेछ त है। गर्मीमा कतिको गर्मी हुन्छ? आज त जाडो हो यो होइन, गर्मीमा कति धेरै गर्मी हुन्छ,
ए गर्मीमा निकै गर्मी नै हुन्छ, किन भन्दा
बस्न सकिन्न होला है।
ए सकिन्छ, सक्नु त।
खोला किनार हावा पनि आउँछ होला होइन।
गयो पर नआयो, आयो बस्यो, के गर्नु, यस्तै छ।
अनि बुवाको जन्म घर नै यहाँ झापा हो कि कतै माथिबाट झर्नु भएको?
हो, म माथि, म याङनामदेखि झरे हो मान्छे।
लेकिन भनेका पाँच थर? पाँच थरबाट। कति वर्ष सानै झर्नु भयो कि बिहा गरेर झर्नु भयो?
होइन, धेरै पछाडि झरेको नि म त।
अनि अरू त कामकाज आफै पनि गर्न सक्नुहुन्छ, अहिले स्वस्थै हुनुहुन्छ? ए, छोरीको घरतिर जानुहुन्छ कि नै त कहिलेकाहीँ कान्छी छोरीको पूजाको घरमा?
ए उनीहरू आउँछ कि म जाइबस्नुपर्छ,
ए
म जाँदा त कहाँ हो नि।
दर्शक महानुभावहरू, जुन तरिकाले उहाँको यो घरायसी अवस्था पनि देख्नुभयो, तसर्थ साँच्चीकै मान्छेहरूले जीवन काट्ने तरिका त सबैका फरक फरक हुन्छन्। ती जीवन काट्ने तरिकामा पनि अनेकौँ किसिमले चलिरहेका जीवनमा वास्तविक जीवन कहानीसँग हामीले दाँजेर अलिकति पनि दाँजेर हेर्ने हो भने श्रृङ्खलाबद्ध रूपमा कसैको जीवन परिवर्तन त होलान्, तर पनि कतिपय अवस्थामा जीवनकालीन अवस्थाहरू यसरी गुन्जिन्छन् ताकि मान्छेको बाँचुन्जेलसम्मको त्यो अवस्था चाहिँ त्यत्तिकै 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 बिताएर जान्छ। यसमा चाहिँ कसैले केही भन्न सक्छ न त केही गर्न सक्छ। त्यसरी नै बुवाको जीवन पनि चलिरहेको रहेछ। तसर्थ हामीले यहाँ आएर कुराकानी पनि गर्ने जमर्को गऱ्यौँ। वास्तवमा जीवन त कसरी चल्छन् कसरी चल्दैनन् भन्ने कुरामा हामी धेरै लाग्ने भन्दा पनि मान्छेको जीवन चलिरहेको अवस्थालाई पनि कोट्याउने कोसिस हाम्रो प्रयास हो र उहाँहरूको लागि सक्षम सबलका कुराहरूलाई पनि हामी दाँज्न चाहन्छौँ। तसर्थ मैले यति पनि भन्न चाहन्छु कि हामीले धेरै टिका टिप्पणी, धेरै विवादास्पद कुराहरू र इत्यादि कुराहरूलाई मात्रै फलो गरेर हामीले वास्तविक जीवनमाथि पनि नजर लगाइएन भने हाम्रो मानवीय सेवाको पछाडि हामीले गरेका कतिपय शुभ कर्महरूले पनि स्थान नपाएको पनि देख्न सक्छ। तसर्थ मैले बुवासँग कुरा गरेँ पक्कै पनि। ससुराली
मेरो माइतमा त्यो रवि
रवि हो। ए, अनि उताबाट यहाँ तल झर्नु भएको कहिले हो? माथिबाट पाँचथरबाट पहिल्यै हो?
है।
यहाँ झर्नु भएको कति भयो?
यहाँको 15, 16, 17, 18 वर्ष भयो,
धेरै भइसक्यो।
18 वर्ष भयो।
ए, अनि पहिला कहाँ बस्नुहुन्थ्यो? अलि पर
पहिला पहिला पर मैजार बसेको, त्यहाँ भएन र यता सरेको।
बजार बस्नुहुन्थ्यो। ए,
अनि यहाँ पनि खै बसोबासो होला जस्तो छैन। अब ठाउँ ठाउँ खोज्नु जान्छु भन्छु, ठ्याक्क ठाउँ पनि भेट्न आँट्दिनँ
बाढी आउँछ होला यताबाट? भेट्दैन है। यो बाढी आउँछ आउँदैन पानी?
है।
बाढी आउँछ आउँदैन बाढी?
बाढी आउँछ र त ठाउँ खोज्नु गएको भेटिँदैन। एक कोठाको 10,000 अरे, 10,000 भन्छ।
कोठा खोज्न गएको।
अन्त पैसा पनि छैन, अन्त बिजोग भएर बसिराखेको छु म।
के खानुहुन्छ? के खानुहुन्छ?
म तल खोलादेखि यस्तो सेवा गरेर ल्याउँथेँ चामल।
खाना।
यतिखेर हामी हाम्रो जुन भाइरल जोडी सिंहप्रसाद म्याङ्बो र हाम्रो पूजा लिम्बूको ससुराली अथवा उहाँको माइत, पूजा लिम्बूको माइत सिंहप्रसादको ससुरालीमा छौँ। अनि यो चाहिँ सबै हाम्रो दर्शकहरू अथवा विदेश विदेशमा बसेको साथीहरूलाई अत्यन्तै चासोको विषय भनौँ अथवा उहाँहरूलाई यो खुल्दुलीको विषय भएको हुनाले गर्दाखेरि यति बेला हामी यो जुन घर देखिरहेका छौँ यहाँनिर हामी उहाँहरूलाई देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो उहाँहरूको दैनिकी अवस्था निकै नाजुक अथवा उहाँहरूको आर्थिक अवस्था कमजोर उहाँहरूको ससुरालीमा पनि भन्ने कुरा हामीले प्रश्न देख्यौँ। दृश्यमा हामीले देखिरहेका छौँ, त्यो सत्य हो, यो कुनै बनावटी नभएर। यहाँ थोरै के भन्छ यसलाई, फुल तरुल भनौँ या सिम्बोली भन्छ हाम्रो भाषामा पनि, अनि कोदोको चिजहरू छ। त्यसले गर्दाखेरि सायद उहाँहरूले भनेअनुसार यहाँ अलिकति रहेछ। यो माइखोलाको किनारमा हो, जहाँनिर चाहिँ तपाईँको धेरैभन्दा धेरै तपाईँको आर्यघाटहरू पनि रहन्छ। त्यो आर्यघाटभन्दा ठिक 1 किलोमिटर माथितिर माइखोलाकै डिलमा यहाँ जुन बर्खायामको बेलामा अलिक तपाईँको समस्या होला कि भन्ने कुरा हामीले अनुमान गर्छौँ। त्यसै गर्दाखेरि धेरैलाई चासोको विषय अनि धेरैलाई खुल्दुलीको विषय चाहिँ आज जनलय टेलिभिजनबाट हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। यहाँनिर हामी यति बेला आइसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ र कसै तपाईँहरूलाई भ्रम नहोस् कि कसैलाई पनि भ्रम नहोस् कि यो कुरा सत्य हो भनेर आजसम्म जनलय टेलिभिजनले भोगिरहेको कुरा चाहिँ मैले भनिहालेँ। म विगत 2 वर्ष समथिङ 1.5-2 वर्षदेखि चाहिँ जनलय टेलिभिजनसँग आबद्ध भएर कहिलेकाहीँ सामाजिक कामहरू गर्ने गर्छु। त्यसको मतलब म समाजसेवा होइन अथवा म कुनै त्यस्तो त्यो ठुलो एउटा समाजसेवी पनि होइन। त्यसले गर्दाखेरि एउटा समाजमा भएको सचेत नागरिक हुन मात्रै खोजेको। त्यसले गर्दाखेरि त्यो त्यो भएको हुनाले गर्दाखेरि म यहाँनिर तपाईँहरूको माझमा मलाई पनि चासोको विषय भयो अथवा मैले पनि यो विषय कस्तो रहेछ उहाँको ससुराली भन्ने विषयमा हेर्ने क्रममा म यहाँ आइपुगेँ। यसले गर्दाखेरि सत्य तथ्य कुरा देखाउने अवसर मिल्यो र जनलहर टेलिभिजनमा मैले पनि दुई शब्द बोल्न अवसर पाएँ। यसको लागि सम्पूर्ण जनलहर टेलिभिजनलाई धन्यवाद दिँदै विशेष गरेर जर्नलिस्ट लक्ष्मणलाई धन्यवाद दिन्छु।
बुवाको यो स्थिति सम्पूर्ण यहाँको सम्पूर्ण वास्तविक कुराकानी पनि मैले तपाईँलाई देखाउने प्रयास गरेँ। तपाईँले पक्कै पनि माया चाहिँ पक्कै पनि गर्नुहुन्छ र झापाको यो ठाउँमा हामी आएर कुराकानी गरिरहँदा तसर्थ यति धेरै दर्दनाक अथवा यति धेरै दयनीय अवस्थामा हुनुहुन्छ ताकि तपाईँको सानै सहयोग पनि महान हुनेछ, म यो विश्वास गर्न चाहन्छु। धेरै दर्शक श्रोताहरूले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, हामी आभारी छौँ। पक्कै पनि सके सहयोग नसके एक सेयर गरिदिनु होला, यो तपाईँको खर्च होइन धर्म हुनेछ, म यो विश्वास गर्दै हस् म आजको यो विशेष श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
स्वदेशी तथा विदेशी कपडा पाउनुका साथै अर्डर बमोजिमको suit, pant, shirt, office uniform, school तथा कलेजका ड्रेसहरू सुपथ मूल्यमा पाइन्छ। Shriraj Collection, shirting, suiting and tailoring centre, Kathmandu 18, Nardev, opposite side of Ayurvedic Hospital. Phone 01426222229, mobile 9851054714. Proprietor Raj Karki. For the joy of dressing.